ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अहिले ठ्याक्कै भन्नुहुन्छ भने दुमलिङ दार्चुलाको काठा पुलदेखि लगभग 200-300 मिटर मात्रै तल पुल, झोलुङ्गे पुल निर्माण हुने स्थलमा आइसकेको छु भने अहिले
चाहिँ बिहानदेखि ढलाई ट्याङ्की ढिँगार्ने हो।
ए ढ्याङ्की ड्याङ्गने है। अब अहिले यो फर्मा सेटिङ चाहिँ करिब करिब सकिन आँटेको अवस्था हो।
सकिन आँट्यो अब अलिकति।
यसरी चाहिँ काम भइरहेको छ। तपाईँको विभिन्न सेक्सनमा कामहरू भइरहेको छ, विभिन्न डिपार्ट छुट्याएर चाहिँ काम भइरहेको छ पनि। ल धन्यवाद। ल हाम्रो सरले चाहिँ आज चिसो पानी बाँड्दै हुनुहुँदो रहेछ। ल यसरी चाहिँ अहिले क्रमशः डिपार्टमा तपाईँ चाहिँ
हजुर, अनि यो खनाएको बोराहरू चाहिँ अब प्याकिङ गरेर फेरि पारी पठाइदिने मेरो त्यो चाहिँ काम ड्युटी छ।
यो पारी पठाउने काम तपाईँको ड्युटी आज।
काम पर्दो रहेछ र त्यो कामहरू चाहिँ पारिपट्टि नै हामीले गरिएर यो वारिपट्टि पनि गर्ने बाचाका साथ एकदम।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो कैलाश सरको च्यानल सब्सक्राइब गरिदिनु होला।
भिरमा उभिएर
सुरुमा म त्यो भन्न चाहन्छु।
नै उठाइरहनु भएको छ होइन।
हो।
त्यो बाहेक पनि अरू अन्य कसरी समस्याको समाधान गर्न सकिन्छ ताकि भोजपुरे जनताहरूलाई चाहिँ बाँदरले दुःख नदियोस् भन्ने हिसाबले केही छ?
हजुर।
यत्र हाम्रो श्रमदाताहरूले चाहिँ ल यसरी चाहिँ
पारीबाट वारी अब यो हाम्रो सम्पत्ति।
व्यवस्थापन गर्दै हुनुहुन्छ। भिर छ, खोला छ तल। यहाँ हेरौँ है। ओ आइपुग्न आँट्यो। ल अब चाहिँ सक्छ होला। ल ल ल ल ल हेर्दा हेर्दै अलिकति ठेलठाल चाहिँ गरेछ है। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अहिले ठ्याक्कै भन्नुहुन्छ भने दुमलिङ दार्चुलाको काठा पुलदेखि लगभग 200-300 मिटर मात्रै तल पुल, झोलुङ्गे पुल निर्माण हुने स्थलमा आइसकेको छु भने अहिले अत्यन्तै मजाले मजबुत तरिकाले चाहिँ नि यहाँनिर झोलुङ्गे निर्माण कार्य चाहिँ नि तीव्र गतिमा फास्ट ट्र्याकमा भइरहेको छ। यहाँ संरचना पनि करिब करिब नमुना आइसकेको छ भने यहाँनिर अहिले काम गर्ने हाम्रो आदरणीय अग्रज श्रमदाताहरू, मिस्त्रीहरू, इन्जिनियर साहबहरू लगायतका टिमहरू यहाँनिर एकजुट भएर टिमवर्क भएर चाहिँ काम गरिरहेको दृश्य हो भने यहाँ हाम्रो आदरणीय हाम्रो मिस्त्री साहबसँग केही कुराकानी गर्न गइरहेको छु। सर नमस्कार। ल ल ठ्याक्कै जानकारी गराउनुहोस् त, अहिले के काम हुँदैछ?
नमस्कार हजुर। यो चाहिँ भोलि ढलाइ छ यहाँ, 1 मिटर 10 सेन्टी ढलाइ छ। यो चाहिँ सेटिङ हुँदैछ यहाँ चाहिँ। आज जसरी नै सेटिङ भएर मिलाइसकेर चाहिँ भोलि चाहिँ बिहानदेखि ढलाइ ट्याङ्की ढिँगार्ने हो।
ए ढ्याङ्की ड्याङ्गने है। अब अहिले यो फर्मा सेटिङ चाहिँ करिब करिब सकिन आँटेको अवस्था हो।
सकिन आँट्यो अब अलिकति अलिकति मात्रै बाँकी छ। त्यसलाई अब दुलाडुलीहरू टाल्नु पऱ्यो होइन, उतापट्टि सपोर्टहरू दिनु बाँकी छ,
ए बाँकी छ।
अलिअलि काम छ अब भनौँ न, यहाँ सकिनै आँट्यो।
ल सकिन आँट्यो। ल thank you जानकारीको लागि। ल हेर्नुहोस् है, यहाँनिर यसरी चाहिँ काम भइरहेको छ। तपाईँको विभिन्न सेक्सनमा कामहरू भइरहेको छ, विभिन्न डिपार्ट छुट्याएर चाहिँ काम भइरहेको छ भने हाम्रो विशेष गरेर यहाँनिर हाम्रो इन्जिनियर साहब डमरू लिम्बूको नेतृत्वमा चाहिँ यहाँनिर काम भइरहेको छ। हेर्नुहोस् त, यति मजाले मजबुत तरिकाले उहाँहरूले चाहिँ काम गर्नुभएको छ। ल हेर्नुहोस्, वाउ, यहाँ तल डेडम्यान यसरी यहाँनिर चाहिँ उहाँले पाइपले मजाले चाहिँ यहाँनिर लट्ठालाई चाहिँ व्यवस्थित गर्नुभएको छ, जुन तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् है, यति गजबले गर्नुभएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल यो फर्मा सेटिङ करिब करिब सकिन आँटेको जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम काम ल यसरी चाहिँ काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि हाम्रो मिस्त्री साहबले फर्मा सेटिङको लागि काटकुट गर्दै हुनुहुन्छ होइन काठ।
हजुर।
ओहो हो, ल अब आज सक्ने योजना छ होइन सर?
हजुर, सेटिङ आज गरेर सिद्ध्याउने प्लानमा छु।
लगभग कति एक घन्टा जति लाग्ला?
अब लाग्छ, बेलुकासम्म लाग्छ, सबै सेटिङ गर्नुपर्छ।
चिसो पानी खानुहुन्छ?
ल चिसो पानी आयो है। ल च्याट्टै खै सर एउटा यता पनि। ल धन्यवाद। ल हाम्रो सरले चाहिँ आज चिसो पानी बाँड्दै हुनुहुँदो रहेछ। ल यसरी चाहिँ अहिले क्रमशः चिसो बाँड्ने काम पनि हुन्छ। ल चिसो पानी यहाँनिर लट्ठै लट्ठा रहेछ, पारीबाट आउँदैछ।
अब म चाहिँ यहाँ सर हजुर ल नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल जानकारी ठ्याक्कै गराउनुहोस्, तपाईँ यहाँ उभिरहनु भएछ, खास के काम हुँदैछ यहाँ?
यहाँ एकदम पारीबाट चाहिँ बालुवा आउँदैछ, गिटी आउँदैछ यो तुइनबाट।
हजुर।
म चाहिँ यहाँ खनाउने काम गर्दैछु।
ए खनाउने डिपार्टमा तपाईँ चाहिँ?
हजुर, अनि यो खनाएको बोराहरू चाहिँ अब प्याकिङ गरेर फेरि पारी पठाइदिने, मेरो त्यो चाहिँ काम ड्युटी छ।
ए पारी पठाउने काम तपाईँको ड्युटी आज ड्युटी छ।
हजुर, मेरो आज त्यस्तो पऱ्यो ड्युटी,
ग्रुपमा काम गर्ने मान्छे यसो एक्लो ड्युटी राख्दाखेरि तपाईँलाई एक्लो फिल भएको छैन?
अलिकति एक्लो फिल भएको छैन मलाई।
बोल्ने बाट
मलाई जस्तो अराएको छ त्यस्तै गर्ने हो, मेरो भाग्यमा जे काम आइलागेको छ त्यही गर्ने हो, पुरा गर्ने।
ए बोल्ने मान्छे छैन नि, बोल्ने मान्छे छैन नि त एक्लै काम गर्दा त।
हजुर, होइन, बोल्ने मान्छे छैन, तर पनि मलाई सन्तोषै छु।
यसो वरिपरि साथीहरूलाई हेरेर चित्त बुझिरहेछ।
यताउता बोलाउँछु, ए साथी हो भन्छु, मलाई साह्रै बोर लाग्यो भनेदेखि, तर पनि मलाई बोर लाग्दैन।
यो लाग्दैन है,
मलाई यो ड्युटी खटाएपछि मेरो ड्युटी चाहिँ पुरा गर्नै पर्छ।
ड्युटी चाहिँ पुरा गर्ने, चाहे जुनसुकै काम दियोस् है, दियोस्, ड्युटी पुरा गरेरै छाड्ने, झोलङ्गे पुल निर्माण गरेरै छाड्ने होइन?
जुनसुकै काम मलाई दियोस्, म ड्युटी पुरा गरेरै छाड्छु। हजुर, गरेरै छाड्ने, यो त पुरा गरेरै छाड्ने। हाड हाड काम चाहिँ हामी यो सकेरै जाने बाचाका साथ हामी आएको छौँ।
आउनु भएको छ। तपाईँको नाम र कुन जिल्लाबाट आउनुभयो?
म भोजपुर जिल्ला षडनन्द नगरपालिका वडा नम्बर 12बाट आएको हो।
हजुर, हजुरको नाम?
र यो पहिला चाहिँ म यहाँ आउने एउटा सपना पनि थिएन र मैले फागुन महिनामा आउँदाखेरि चाहिँ अब म त्यहाँ पुग्न नसक्ने अवस्था छ, कसरी पुग्ने म भनेर एउटा श्रम संस्कृति पार्कमा त्यो काउन्टरमा मैले 500 रुपियाँ सहयोग गरेको थिएँ यो दार्चुलाको पुलको लागि।
ए ए
तर पनि भाग्य जानोस्, मेरो भाग्य रहेछ होइन, यो दार्चुलामा आएर चाहिँ एउटा श्रम गर्न अवसर मिल्यो र म आएँ।
हजुर
आएर यहाँ श्रम गरिराखिएछ। आज लगभग 6-7 दिन हुँदैछ।
हजुर
अझै अब 2-4 दिन हामी यहाँ श्रम गरेर हामी फर्किनेवाला छौँ। तर जुन जुन यहाँ हार्ड हार्ड काम चाहिँ हामी सकेर जानेवाला छौँ।
फर्किनुहुन्छ।
यो अब वालहरू रहन्छ होला, अब यो ढलानको कामहरू चाहिँ धेरै हार्ड काम पर्दो रहेछ र त्यो कामहरू चाहिँ पारिपट्टि नै हामीले गरिएर यो वारिपट्टि पनि गर्ने बाचाका साथ एकदम तैनात भएर रेडी भएर बसिराखेको छ।
तयारी रेडीमा हुनुहुन्छ है? ल हस्, धन्यवाद।
हस्, हजुर।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै हाम्रो श्रमदाताको विचार सुनिसक्नु भएको छ। खतरा भोजपुरबाट हुनुहुँदो रहेछ भने यहाँ तल पनि हाम्रो भोजपुरकै साथीहरू, हाम्रो श्रमदाताहरू देखिरहेको छु भने ल हेर्नुहोस् है, यसरी भिरमा आफ्नो ज्यानलाई जोखिममा राखेर पनि देशको लागि चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ टुइनबाट चाहिँ गिटी बालुवाहरू पठाउनु हुँदो रहेछ र त्यो गिटी बालुवालाई रिसिभ गर्नको लागि युवाहरू जोस जाँगरका साथ यहाँनिर बसिरहेको हामी देख्न सक्छौँ।
जय दार्चुला,
जे होस्, जे हुन्छ राम्रो हुन्छ। जय देश। ल तपाईँबाट जाओस्, के भन्न चाहनुहुन्छ?
जय माटो।
ल
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, हाम्रो कैलाश सरको च्यानल सब्सक्राइब गरिदिनु होला।
भिरमा उभिएर।
सुरुमा म त्यो भन्न चाहन्छु।
अरू
अनि कैलाश सरकै जय होस्। अनि नमस्ते, मेरो नाम सुजन हाङमाङ राई, मेरो जिल्ला भोजपुर, अरुण गाउँपालिका वडा नम्बर 6 बसेरी हो मेरो घर।
हजुर।
म चाहिँ दार्चुलामा हाल चाहिँ यहाँ श्रमदान गर्न आएको छु। श्रमदान गरेको लगभग एक हप्ता भइसक्यो। जोस हिजोसम्म धेरै लागेको थियो, आज चाहिँ ठिक ठिकै छु। किन पनि यहाँ अलिक काम गर्न नपाएर होला तुइनमा, किनभने तुइनमा चाहिँ अलिक ढिलो हुँदो रहेछ काम, त्यो भएर चाहिँ अलिकति अल्छी लागेको हो।
ठिक ठिकै छ है। कसैलाई सन्देश,
नभए मजाले चाहिँ ड्याङ्का ड्याङ गर्नु भने जोस लाग्छ।
आफन्त साथीभाइ इष्टमित्रलाई सन्देश दिनु छ भने भन्न सक्नुहुन्छ?
अब हाम्रो भोजपुरबाट श्रमदाताज्यूहरू आउने धेरैजना हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ अब अहिले चाहिँ हाम्रो सिजनल बाली मकै खेतीपातीको चाहिँ व्यस्तताको कारणले आउनु भएन। अब उहाँहरूको पनि मौका मिल्यो भने आउनु होला बिस्तारै। मेरो चाहिँ त्यति हो।
खास भोजपुरको समस्या साँच्चीकै हो कि मिडिया ट्रायल मात्रै हो कि माननीय ध्रुव राईले चाहिँ बाँदरको समस्या अत्यन्तै धेरै छ भन्ने खालको एकदम अहिले सामाजिक सञ्जाल तताएको छ, खास के हो त्यो? साँच्चीकै बाँदर छ भोजपुरमा?
यो हामीले नै भोगिराखेको कुराहरू हो, हामीले नै उठाएको कुराहरू हो होइन। बाँधहरूको चाहिँ तपाईँको भन्नुहुन्छ भने त्यहाँनिर बाँधहरूले चाहिँ मान्छे चाहिँ अब प्रायः जस्तो सक्ने मान्छेहरू विदेशतिर गएको छ नि त, अलिक अशक्तहरू कम परिवार भएको छौँ होइन। अनि हो त्यस्तो भएपछि बाँधहरू उग्न गाह्रो हुन्छ, भ्याउँदैन, अरू काम पनि गर्नुपर्छ। त्यो त्यो भएर बाँदरले चाहिँ उठीबास लाउने सम्भावना भइसकेको छ क्या। बाँदरले चाहिँ अब घरबाट पनि बोकी लगिदिन्छ मान्छे छैन भने। अनि जस्तै फल्दै गरेको त त्यो खाइदिइ नै हाल्छ, सक्दिनै हाल्छ, फल खाइदिइहाल्छ।
फलफुलहरूदेखि लिएर
बाँदरले धेरै उयो सही हो उहाँले भन्नुभएको कुरा।
सही सही नै भनेको है।
हामीलाई खुसी लागेको छ उहाँले चाहिँ अब हाम्रो भोजपुरको चाहिँ होइन त्यो एउटा बाँदर आतङ्क भन्ने कुरा सही उठाइदिनु भयो, त्यो हामीलाई खुसी लागेको छ।
खुसी लाग्छ। तपाईँको शुभ नाम?
सुजन हाङमाङ राई।
हजुर। ल सर नमस्कार। तपाईँ श्रम संस्कृति पार्टीको एउटा सचिव जिम्मेवारी व्यक्ति भएकोले गर्दा यो अहिले सामाजिक सञ्जाल तातिएको छ।
नमस्ते। हजुर हजुर। हो
माननीयज्यूले पनि संसद सदनमा उठाएको कुरा हो यो बाँदरको विषयमा होइन।
हो। हजुर।
यसलाई चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ होइन, उहाँ माननीयज्यूले चाहिँ उठाउनु भएको थियो। त्यो बाँदरलाई चाहिँ मार्ने खालको चाहिँ एउटा कानुन बनाउनु पर्छ भन्ने उठाइरहनु भएको छ होइन।
हो।
त्यो बाहेक पनि अरू अन्य कसरी समस्याको समाधान गर्न सकिन्छ ताकि भोजपुरे जनताहरूलाई चाहिँ बाँदरले दुःख नदियोस् भन्ने हिसाबले केही छ?
अँ, हजुर, यसको विषयमा चाहिँ अब बाँदर नियन्त्रणको कुराहरू सरकारमा सदनमा उठिराख्दा चाहिँ अब हाम्रो भोजपुर जिल्लाबाट माननीयज्यू ध्रुव राईले चाहिँ उठाउनु भएको कुरा चाहिँ मलाई जायज लाग्छ। यदि हाम्रो संविधान विधानमै कानुनमै पनि बाँदर मार्ने नियम छैन भने पनि यसलाई सरकारले कसरी व्यवस्थापन गर्ने त? आज हाम्रो गरी खाने ऊ भनेको त एउटा पाटो भनेको त एउटा हाम्रो कृषि हो। जस्तै हामीले अब हाम्रो त्यो हामीले उत्पादन गरेको चिजहरू सामानले कृषि बालीले हामीलाई 6 महिना खानाको लागि पुग्छ। हो, 6 महिना खानाको लागि पनि त्यो पनि अहिले धौधौ भइरहेको छ क्या बाँदर आतङ्कले गर्दाखेरि। जस्तै अब हाम्रो क्षेत्रमा बाँदरले गर्दाखेरि अब उब्जनी गरेको उत्पादन गरेको सामानहरूमा चाहिँ बोट बिरुवादेखि नै नष्ट गरिदिने बाँदरले एकदमै कृषकहरूको कृषिप्रति मनोबल चाहिँ कम गरिदिएको छ क्या। यसलाई चाहिँ सरकारले मार्नै पर्छ भन्ने छैन, तर सरकारले कसरी व्यवस्थापन गर्ने त यसलाई? कानुन त्यो त यो त हामीलाई पनि बाँच्नु छ होइन, हामीलाई पनि बाँच्ने अधिकार हो कि सरकारले हामीलाई रोजगारी दिनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, होइन भने बाँदर नियन्त्रण कसरी गर्ने भन्ने त्यहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो विषयमा चाहिँ मलाई एकदमै जायज लाग्छ। जस्तै भोजपुरको मात्रै होइन, अन्य पालिका जिल्ला अन्य वडाहरूमा पनि यसको समस्या धेरै नै बढेको छ र मैले कमेन्टमा पनि थुप्रैको देखेँ, कतिपय त्यहाँ माननीयहरूले कुरै नबुझी पनि सदनमा उठेर उहाँहरूको आपत्ति जनाउनु भयो। तर यो विषयमा चाहिँ प्रत्यक्ष कृषकहरूको आँगनमा उभिएर कृषकहरूको एउटा त्यो अवस्थामा उभिएर हेर्ने हो भने चाहिँ बाँदर आतङ्क चाहिँ एकदमै बढिरहेको छ हाम्रो देशमा। भोलि भोकमरीले मर्ने सम्भावना छ होइन। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकजना सत्ता पक्षकै माननीयज्यूले चाहिँ बाँदर नियन्त्रण गर्नको लागि चाहिँ मार्नु होइन, त्यहाँ फलफुलहरू रोपेर चाहिँ समाधान निकास निकाल्न सकिन्छ भन्ने कुरा गरेको छ।
हो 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 हो।
त्यो सम्भव होला र?
त्यो सम्भव चाहिँ अब त्यो असम्भव पनि छ होइन।
त्यत्रो ठुलो भोजपुर।
जस्तै हाम्रो माननीय हर्क साम्पाङले भने जस्तै हाम्रो भन्नुहुन्छ नि त, रोपौँ वन जङ्गलमा रोपौँ फलफुल होइन भन्नुहुन्छ, त्यो पनि एउटा सम्भावनाको पाटो हो। तर जनसङ्ख्या बाँदरको यत्तिकै बढ्दै जाने हो भने त्यसले पनि धान्न सक्दैन नि त, फलफुलले मात्रै धान्न सक्छ त।
फेरि भौगोलिक हिसाबले भोजपुर निकै ठुलो छ होइन, यस ठुलो छ।
हो हो, भूगोलको हिसाबमा ठुलो छ, खेतीपाती लाउने मान्छे धेरै छ हाम्रो भोजपुरमा होइन। त्यो हिसाबले गर्दाखेरि पनि बाँदरलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ कस्तो अब टेक्निसियन जाने हो कि कसरी होइन, प्रविधियुक्त पनि जान सकिन्छ नि त।
सकिन्छ।
जस्तै त्यसलाई चाहिँ हामीले बाँदरलाई चाहिँ त्यो भन्छ नि औषधिबाट चाहिँ त्यसलाई बच्चा नजन्माउने होइन, त्यसलाई उ गर्ने पनि हामीले त्यो नियन्त्रण पनि त्यो गर्न पनि सकिन्छ, त्यो विधि पनि अपनाउन सकिन्छ होइन। त्यसरी चल्दा पनि भयो होइन, एउटा कानुनी छैन, नत्र भए बाँदरलाई चाहिँ मार्नु नै पर्छ भन्ने मेरो पनि माननीयलाई चाहिँ उहाँले उठाउनु भएको आवाजलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो कृषकको एउटा आवाज हो, उहाँको आवाज होइन होइन, भोजपुरे जनताले उठाएको आवाज हो, यसप्रति म सहमत छु।
ल अब अन्तिममा छौँ होइन, माननीय ध्रुव राईलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हो, उहाँलाई के सन्देश दिन चाहन्छु भने अब आउँदो दिनहरूमा जनताको आवश्यक होइन सदनमा उठाउनु होला। जनता भोजपुरको आवश्यकता के हो होइन, उहाँले राम्रोसँग भूगोल बुझ्नु भएको छ। भोजपुर एउटा त्यसै पनि विकट नै पर्ने ठाउँ हो होइन, विकासको क्षेत्रमा अलिक कमै मात्रामा भएको देख्छु। अब शैक्षिकदेखि लिएर यातायात सञ्चारमा पनि अलिक भोजपुर अब हाम्रो भूगोलको हिसाबमा पनि अब हाम्रो पहाड तराई होइन त्यस्तै डाँडाकाँडा उठेको छ होइन।
कतिपय मान्छेहरूले अहिलेसम्म स्वास्थ्यमा हाम्रो भोजपुरमा चाहिँ के छ भने हस्पिटल छ, डक्टर छैन, होइन? त्यो चाहिँ हाम्रो डक्टर नभएको कारणले गर्दाखेरि हाम्रो अलिकति स्वास्थ्य अवस्थामा पनि, स्वास्थ्यमा पनि हामीले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। आज कतिपय विडम्बना छ हाम्रो भोजपुरमा, एउटा भिडियो एक्सरे गर्ने समेत मेसिन राम्रो छैन, होइन? डक्टर छैन, एउटा हाम्रो सम्बन्धित हाम्रो चेक जाँच गर्ने सम्बन्धित डक्टर छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि हरेक नेपालीहरूले ज्यान गुमाउनु परेको छ। अनि स्वास्थ्यदेखि लिएर हरेक कुरामा हाम्रो भोजपुर अलिक पछि परेको हो कि र उहाँले पनि महसुस गर्नुभएको छ, होइन? उहाँले यो कुराहरूलाई चाहिँ सदनमा उठाएर चाहिँ भोजपुरको जनतालाई सेवा सुविधा दिलाउनेतिर लाग्नुहोस् भन्ने मेरो उहाँलाई यो सन्देश दिन चाहन्छु म।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सागर राई।
सागर राई हुनुहुन्छ, हजुर, श्रम संस्कृति पार्टीको तेम्के मयुङको सचिव हुनुहुन्छ।
भोजपुर जिल्ला। हजुर। ट्याम्के मयुङ सचिव। हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. ल हेर्नुहोस् है, यहाँनिर हाम्रो श्रमदाताले बालुवा गिटीहरू चाहिँ यसरी टुइन मार्फत चाहिँ यसरी ल ल्याउनु भएको।
मार्फत ल्याएको।
यहाँ दुईजना खतरा हाम्रो श्रमदाताहरूले चाहिँ ल यसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
पारिबाट वारी अब यो हाम्रो
भिर छ, खोला छ तल, एकदम खतरा जोखिमपूर्ण पनि छ है यहाँनिर। ल फेरि अब अर्को आउँदैछ। आयो है, आयो है, आयो है, आयो है। ल ल है, यसरी चाहिँ बालुवा गिटी पारीबाट टुइन मार्फत यसरी आउँदैछ। ओ झ्याप्पै झ्याप्पै झ्याप्पै। ओहो, क्यामेराले देखाउने बेलामै अड्कियो।
लामो डोरीले यस्तो हानेर गर्नु।
क्यामेराले देखाउने बेलामा यसरी अड्किनु पर्ने। What is this?
डोरी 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 अघि मैले सिकाएको थिएँ।
अरू बेला चाहिँ फेरि सर्लक्कै आएको होइन, अहिले भर्खर देखाएको ठ्याक्कै अड्कियो। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी चाहिँ टुइन मार्फत चाहिँ बालुवा गिटीहरू चाहिँ वारीदेखि पारी ल्याउने काम, पारीदेखि वारी ल्याउने काम यसरी भइरहेको छ। ल ल हाम्रो मणिक थेगिम सर पनि आइसक्नु भएको छ।
यो खोल न।
अड्किएको अवस्था छ तर समस्याको समाधान हुन्छ। अब अर्को आएपछि ठेलेर यहाँसम्म ल्याइ पुऱ्याउँछ भन्ने खालको जानकारी आएको छ। अब हेरौँ के हुन्छ। ल है दर्शक हो, एकदमै तपाईँहरू यो भिडियोलाई स्किप नगरी हेर्नु होला। अब के हुन्छ यहाँनिर, चासोको विषय रह्यो।
तल झार्न नि सक्छ,
चासोको विषय रह्यो है यहाँ।
पनि सक्छ, त्यही अड्किन नि
ल है, त्यहाँ अड्किन पनि सक्छ, यतातिर ठेलेर ल्याउनु पनि सक्छ।
डोरी लामो छ एउटा मैले अघि भने नि डोरी भयो
ल हेर्नुहोस्, कथावस्तु अब के हुन्छ। ल है, थक थक भइरहेछ यहाँनिर, अब के हुने हो यहाँनिर। ल अब अर्को प्रशासनले पठाउँदै हुनुहुन्छ पारीबाट। ल जुम गरेर देखाउँछु है पारीबाट यसरी उहाँले चाहिँ बोरामा टुइन मार्फत। ल आयो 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 आयो। ल है, अब यसले के गर्छ यहाँ हेरौँ है। ओ आइपुग्न आँट्यो। ल अब चाहिँ सक्छ होला।
डोरी चाहिन्छ।
ल ल ल ल ल हेर्दा हेर्दै अलिकति ठेलठाल चाहिँ गरेछ है। ल अलिअलि ठेलठाल चाहिँ गरौँ, त्यसले भ्याउँछ होला।
अनि यो चाहिँ यस्तो चाहिँ डोरी लामो गर्ने,
झ्याप्पै हुन्थ्यो होइन त्यसरी। ल आयो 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 हो आयो है, सफल सफल। ल है, ल आयो आयो आयो। ल हेर्दा हेर्दै के हुन्छ हुन्छ भन्दा भन्दै ठ्याक्कै ल अर्कोले अलिकति ठेल्यो, त्यसपछि मान्छे हाम्रो श्रमदाताहरूले चाहिँ तानेर ल ल्याउनु भएको छ। ल हेर्नुहोस् है, ल यसरी चाहिँ अहिले श्रमदान भिरमा भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल सर ल आजको काम चाहिँ यसरी भइरहेको छ है। यहाँ माथि ढुङ्गा ओसारेको ओसारेकै छ भने यतातिर बालुवा। ओहो ल है ल है ल है, माया रहेछ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले मिलेर अत्यन्तै म्युजिक पनि बजिरहेको छ पारी। यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस् है, भिरमा यसरी झुन्डेर हाम्रो श्रमदाताले चाहिँ बालुवाको लट्ठाहरू यसरी, बालुवाको बोराहरू चाहिँ यसरी। के माल त है दार्चुलामा के हुँदैछ माल त त्यो। ल यसरी भिरमा है, भिरमा श्रमदाताहरू भिरमा। ल हेर्नुहोस् है श्रमदाताहरू भिरमा। ल माथि चाहिँ ढुङ्गा यसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ भने यहाँ बालुवा ल डोकोमा ओसार्दै हुनुहुन्छ यहाँनिर।
एउटा मात्रै, एउटा मात्रै।
आयो फेरि आयो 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 आयो।
डोरी यो डोरी तन्क्यो क्या,
हल्लाइदिउँ हल्लाइदिउँ
यो तन्क्यो क्या,
हल्लाइदिउँ है
यस्तो होइन, यो तार तन्क्यो।
है।
अस्ति लामो हो कि हुँदैन।
तान्दा आउँदैन।
हल्ला हल्ला त्यो बल्टु भएको।
ल श्रमदाताहरू भिरमा सिधै खोलामा, होसियार रे होसियार, नत्र खोलामा झरिन्छ यहाँ त। आमा हेर्नुहोस् त यस्तोमा चाहिँ उहाँले
होइन, डोरी तान, डोरी यता, डोरी ल्याउन, डोरीदेखि तान्नुपर्छ। डोरी छोडौँ त, डोरी। डोरी तानेर लिएर जानु।
त्यो डोरी ओ आयो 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 सफल।
डोरी छोड्नुपर्छ।
ल है सफल भइयो। ल अब दोरी भएपछि त ठिक भइगयो नि। हा ल ल ल ल ल ल ल ल ल।
बोरा बोरा
ल यसरी चाहिँ अहिले काम हुँदैछ है। ल मैले तपाईँहरूलाई सबै आजको सबै सेक्टरको कामहरू देखाइसकेको छु।
डोरी फ्याँक्दै
बाँकी कुरा म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.